हुन्छ, पब्लिकहरू हुन्छ, विदाउट नर्भसनेस मजाले देखाउने आज, बुझ्यो?
जय हिन्द श्रीमान। श्रीमान, मैं अकेले अनुमति चाहता हूँ श्रीमान।
क्षेत्रवासीको तर्फबाट पनि हामी उहाँहरूलाई उहाँको यो योगदानको कदर गर्छौँ, उहाँप्रति हामी नमन छौँ। हामी केवल यहाँको शिक्षक शिक्षिका अनि यहाँको कर्मचारी भएर मात्र होइन, तर यहाँको क्षेत्रवासी भएर हामीले पहिलोचोटि यहाँबाट
गोलो गोलो आकार बनाएर चक्रको रूप लिएर फेरि पनि 47 सालमा हाम्रो भारतको संविधानमा हाम्रो यो तीनटा कलरको
किरा होइन, किरा होइन, किरा होइन। टिङ्लिङ, टिङ्लिङ। टिङ्लिङ, टिङ्लिङ। डम्फुको ड्याप ड्याप। डम्फुको ड्याप ड्याप।
आज यहाँ गोक हाई स्कुलको खेल मैदानमा 78औँ स्वतन्त्र दिवस समारोह सम्पन्न हुन लागिरहेको छ। यहाँ नानीहरू तयारी हुँदैछ र यहाँ हाम्रो यहाँ हाई स्कुलका हेडमास्टर हुनुहुन्छ यहाँ सर। अलिकति तपाईँले बताइदिनुहोस्, आजको कार्यक्रम के छ है?
नमस्कार। विशेष आज हाम्रो 78वाँ स्वतन्त्र दिवस समारोह गोक हाई स्कुलले यसरी यस समारोहलाई सम्पन्न गर्ने एउटा निधो गरेर आज हामी सम्पूर्ण गोक माध्यमिक विद्यालयका विद्यार्थीवर्ग, टिचर्स अनि सम्पूर्ण म्यानेजिङ कमिटीका अनि अभिभावकवर्गहरू लिएर आज हामीले यो 78औँ स्वतन्त्र दिवस एकदमै भव्य रूपले मनाउने हामीले यसरी प्रयास गरेको छौँ। र आजको विशेष यस समारोहमा हाम्रा विद्यालयका मार्च पास्ट हुनेछ, झन्डा उत्तोलन हुनेछ अनि आजको मुख्य अतिथिबाट आजको यस झन्डालाई उत्तोलन गर्नुहुनेछ। यसरी नै यस कार्यक्रममा नानीहरूबाट मार्च पास्ट, ड्रिल अनि कतिवटा प्याट्रियोटिक सङ अनि प्याट्रियोटिक डान्स अनि कल्चरल प्रोग्रामहरू पनि हुनेछ। र यसै बिचमा हामीले म्यानेजिङ कमिटीका जति स्थापन कालमा जो कर्मठ सदस्यहरू छन्, स्कुललाई स्थापना गर्नमा उहाँले गर्नुभएको योगदान छ, उहाँहरूलाई पनि हामीले केही स्मृति चिन्ह सम्मान गर्ने हामीले सोचेको छौँ। र यस कार्यक्रममा विशेष एउटा inter village open volleyball tournament पनि छ। आज फाइनल खेला भइरहेको छ कि सिपिकेएस अनि साँझबोटेको माझमा भइरहेको छ। र आजको यस कार्यक्रममा हामी सबैलाई हामी यस कार्यक्रमबाट यस क्षेत्रका सबै वासीहरूलाई हामी हार्दिक स्वतन्त्र दिवसको समारोहको हामी हार्दिक शुभकामना दिन चाहन्छौँ। र आजको यो कार्यक्रम हामी विश्वस्त छौँ कि एकदमै सफलता हुनेछ, एकदमै सफलतापूर्वक यो सम्पन्न हुनेछ भन्ने आशा साँचेको छौँ। र यो कार्यक्रम एकदमै हामीले भव्य रूपमा अनि सबैले हामी यो दर्शकहरूलाई दिने हामी प्रयास गर्नेछौँ।
धन्यवाद। र आजको ट्रफीहरू यस्तो छ। र त अब बिस्तारै आजको कार्यक्रम सुरु हुन लागिरहेको छ।
आजको यो हाम्रो झन्डा उत्तोलन गरिदिन हुन म विशेष अनुरोध गर्न चाहन्छु र हाम्रा
ल त आजको झन्डा उत्तोलन कार्यक्रम अब सुरु हुन लागिरहेको छ। नानीहरू एकदम रेडी छ परेडको लागि।
भारतको राष्ट्रिय ध्वज जसको प्रतीक तपाईँ र हामी यहाँ छौँ आज।
मुख्य अतिथिद्वारा अब झन्डा उत्तोलन हुनेवाला छ।
कुनै भारतका हामी नागरिक हौँ। कि भारत देश जहाँ हिन्दू, मुस्लिम, सिख, बौद्ध, सिख सम्पूर्ण अनेकतामा एकता छाएको देश, यही देशका
ताली।
वंदे मातरम, वंदे मातरम, वंदे मातरम। परेड विश्राम, परेड सावधान, परेड राष्ट्रगान शुरू करेगा, शुरू कर। परेड विश्राम,
ल आजको पहिलो कार्यक्रम चाहिँ नानीहरूको परेडद्वारा सुरु हुनेछ।
अङ्कहरू यहाँ उहाँले दिन लाग्नुभएको छ र अब यसलाई सुरुवात गरिदिन हुन विशेष अनुरोध गर्दछु।
दर्शकहरू बिस्तारै बिस्तारै आउन लागिरहेको छ।
परेड। जय श्रीमान, श्रीमान, मैं अकेले अनुमति चाहता हूँ श्रीमान। जय श्रीमान। परेड मैं कदम से कदम चलेगा, कदम चल।
हाउसको छेउमा तपाईँ आइसकेका छन्। यस समय यमुना हाउस हामीले देखिरहेका छौँ। यमुना हाउस पहिलो स्वतन्त्र पक्षबाट यो पहिलो मार्च पास्ट यहाँ सम्पन्न हुन गइरहेको छ। The first contingent of the high school, Yamuna House, is going to perform or going to salute national flag. Immediately followed by Krishna House. Krishna House, waiting two strike, Blue House.
This is being done by Yellow House, Yellow House. कृपया सबैले ताली बजाइदिने नानीहरूलाई घाममा अझै प्रोत्साहन गरिदिन हुन पनि म सम्पूर्ण उपस्थित अतिथिवर्गहरू एवं सबैलाई हामी विनम्र अनुरोध गर्दछौँ। यसरी नै कृष्ण हाउस दोस्रो पङ्क्तिमा आज हाम्रो राष्ट्रध्वजलाई र पुलिस अवसरमा सलामी अब यो कृष्ण हाउसको पनि यो प्रस्तुति, यो पात salute to the national flag done by Krishna House, Blue House. Similarly, Krishna House यो salute to the national flag. Salami is taken by our Honorable Chief Guest, Mr. Karl Mahajan, ex-Sabhasad, Purbi Samashti, Purbi Lok Samashti, as well President, ex-President of High School Managing Committee. Last but not the least, followed by Narula House, Red House. We are seeing them on the left hand side of the school. विद्यालयको पक्षबाट रोहन राईद्वारा सलामी पताका राष्ट्रध्वज अनि सलामी ग्रहण गर्दै आफ्ना प्रमुख अतिथि श्रीमान काजीमन महाजनज्यू।
मोक उच्चतर विद्यालयबाट सञ्चालन भइरहेको यस समारोहमा उपस्थित हुनुभएका आजका सभापति महोदय एवं यस विद्यालयका प्रधान प्राचार्य, साथसाथै यस विद्यालयका समस्त शिक्षक शिक्षिकागण अनि उत्साह र उमङ्ग यो स्वाधीनता दिवसलाई लिएर देख्दैछौँ।
यहाँबाट सजिलो देख्छ।
यो देख्दा हामीलाई हाम्रा सम्पूर्ण भारतवासीले आफ्नो देशप्रति र स्वाधीनताप्रति कतिको महत्त्व राख्दछन् भन्ने हामी बुझ्दछौँ। अनि भविष्यमा पनि अझै योभन्दा धेरै महत्त्व राखेर देशको लागि केही गरी छाड्ने हाम्रा युवाहरूमा उमङ्ग र उत्साहहरू छ भनेर हामीले सोच राखेका छौँ।
र क्षेत्रवासीको तर्फबाट पनि हामी उहाँहरूलाई उहाँको यो योगदानको कदर गर्छौँ, उहाँप्रति हामी नमन छौँ। हामी केवल यहाँको शिक्षक शिक्षिका अनि यहाँको कर्मचारी भएर मात्र होइन, तर यहाँको क्षेत्रवासी भएर हामीले पहिलोचोटि यहाँबाट धेरैजनाले, धेरै धेरै धेरैजनाले घरको भात खाएर यहाँबाट माध्यमिक दिन सक्षम भएको छ। यो कुरा सायदै इतिहासबाट हटेको छैन। यसोस्ले गर्दा हामी उहाँहरूको कदर गर्न चाहन्छौँ। र यसै बिच हामी समक्षमा पाल्नुहुने अनुग्रह दार्जिलिङ डायसिसबाट पाल्नुहुने हाम्रा उहाँका सरहरूलाई पनि हामी मञ्चमा आसन ग्रहण गरिदिन हुन म अनुरोध गर्दछु। यसै बिच हामी समक्षमा पाल्नुहुने हाम्रा आमन्त्रित अतिथि।
77 वर्ष पुरा गरेर 78औँ वर्ष स्वतन्त्रता दिवस भव्य रूपमा पालन भइरहेको छ। सँगसँगै हजुरहरू सम्पूर्णलाई यो जानकारी गरौँ कि यस विद्यालयको स्थापना 40 वर्ष पूर्ण गरेर हामी यस वर्षदेखि 41 वर्षमा लागेका छौँ। यसै 40 वर्ष पुरा गरेको सो अवसरमा हामी विद्यालयका स्थापना कालमा कर्मठ रूपले खटिरहेका आजीवन सदस्य अनि अन्य सदस्यहरूलाई पनि स्मरण गरिरहेका छौँ। यसै क्रममा भर्खरै उद्घोषक सरले भन्नुभए अनुसार म अब माननीय श्रीमान केबी वातरज्यूको सम्वर्धना पत्र हजुरहरू समक्ष पठन गर्नको निमित्त आजको यस समारोहको मुख्य अतिथिलाई अनुमति दिन चाहन्छु। स्मृति चिन्ह यस प्रकार छ। गोक माध्यमिक विद्यालय स्थापना 1984, 78औँ स्वतन्त्रता दिवस 2024 स्मृति चिन्ह। समक्ष श्री केबी वातर, आजीवन सदस्य, गोक माध्यमिक विद्यालय सञ्चालन समिति। महाशय, हजुरले विद्यालय स्थापना गर्न हेतु दिनुभएको अमूल्य योगदानको निमित्त गोक माध्यमिक विद्यालय परिवार एवं यस क्षेत्रवासी हजुरप्रति सदा सर्वदा ऋणी रहनेछ। हजुरको सदा सर्वदा सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछौँ। सभापति, सञ्चालन समिति, गोक माध्यमिक विद्यालय, प्रधान अध्यापक, गोक माध्यमिक विद्यालय, गोक बजार, दार्जिलिङ। धन्यवाद।
धन्यवाद छ यस पठनको निमित्त। यस स्मृति प्रदान, यस स्मृति चिन्ह एवं हाम्रा शिरको ताज, गोर्खे टोपी हाम्रा प्रदान गरिदिनु हुन हाम्रा स्कुलका प्रधानाध्यापक सदस्य नरेश योञ्जनज्यूलाई म विनम्र अनुरोध गर्दछु। श्रीमान केबी वातरज्यू, उहाँको अतुल्य योगदान यस क्षेत्रलाई, यो मरुभूमि सरह भूमिलाई उर्वर बनाउन हेतु उहाँको योगदानको कदर हामी विद्यालयको पक्षबाट उहाँको यो अतुल्य योगदानको कदर गर्दछौँ। नमन छौँ उहाँको योगदानप्रति। हामी सदैव उहाँको यो योगदानको कदर गर्नेछौँ भन्ने उहाँलाई विशेष।
यस 78औँ स्वतन्त्रता दिवस समारोहमा उपस्थित हुनुभएका विशिष्ट अतिथि, मुख्य अतिथि, यसै स्कुलका प्रधान अध्यापक अनि मञ्चमा आसीन विभिन्न गाउँबाट आमन्त्रित गण्यमान्य व्यक्तित्वगण, समाजसेवी तथा आज यस कार्यक्रमलाई हेर्न उपस्थित हुनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई म यसै स्कुलका सहशिक्षक हार्दिक नमन टक्राउँदछु र श्री डम्बर सुब्बाज्यूको स्मृति चिन्ह म पठन गर्न गइरहेछु। यस प्रकार छ। गोक माध्यमिक विद्यालय स्थापना 1984, 78औँ स्वतन्त्रता दिवस 2024 स्मृति चिन्ह। समक्ष श्री डम्बर सुब्बा, संस्थापक सदस्य, गोक माध्यमिक विद्यालय सञ्चालन समिति।
चिफ गेस्टले बोलाउँ।
महाशय, हजुरले विद्यालय स्थापना कालमा दिनुभएको अथक योगदानको निम्ति गोक माध्यमिक विद्यालय परिवार एवं यस क्षेत्रवासी हजुरप्रति सदा सर्वदा आभारी रहनेछ। हजुरको सदा सर्वदा सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछु। सभापति, सञ्चालन समिति, गोक माध्यमिक विद्यालय, प्रधान अध्यापक, गोक माध्यमिक विद्यालय, गोक बजार, दार्जिलिङ।
ए, यताबाट।
धन्यवाद।
र यस स्मृति चिन्हलाई पठन गरिदिनु भएकोमा सहशिक्षक श्री रोशन राईज्यूलाई भुरी भुरी धन्यवाद दिँदै र यस स्मृति चिन्हको सदैव हामी ऋणी छौँ। मैले अघि पनि भनिहालेँ, हामी केवल यहाँ कार्यरत कर्मचारीको रूपमा।
बत्ती गयो? बत्ती पो गएछ त हौ। हुन्छ।
विद्यालय स्थापना 1924, सरी, 1984, 78वाँ स्वतन्त्रता दिवस समारोह 2024 स्मृति चिन्ह। समक्ष श्रीमान डिपी राई, स्थापनाकाल कर्मठ सदस्य, गोक माध्यमिक विद्यालय सञ्चालन समिति। महाशय, हजुरले विद्यालय स्थापना कालमा दिनुभएको योगदानको निमित्त गोक माध्यमिक विद्यालय परिवार एवं यस क्षेत्रवासी हजुरप्रति सदा सर्वदा आभारी रहनेछ। हजुरको सदा सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछौँ। सभापति, सञ्चालन समिति, गोक माध्यमिक विद्यालय, प्रधानाध्यापक, गोक माध्यमिक विद्यालय, गोक बजार, दार्जिलिङ। र यस स्मृति चिन्हलाई प्रदान गरिदिनु हुन आजका हाम्रा विशिष्ट अतिथि श्रीमती अलिना रसाइलीज्यूलाई, प्रधान गोक 1 ग्राम पञ्चायत, उहाँलाई यो स्मृति चिन्ह प्रदान गरिदिन हुन म विनम्र अनुरोध गर्दछु। साथै विद्यालय प्रमुखको तर्फबाट श्रीमान डिपी राईज्यूलाई हाम्रो शिरको ताज, यो टोपी पनि प्रदान गरिदिन हुन म उहाँलाई विशेष अनुरोध गर्दछु। विद्यालयको पक्षबाट यो स्मृति चिन्ह उहाँहरूको अतुल्य योगदानको कदर गर्दै
हुन्छ।
गर्न गइरहेका छौँ। र धन्यवाद छ हाम्रा आजका विशिष्ट अतिथि एवं श्रीमान डिपी राईज्यूलाई।
ल त अब चाहिँ गोक हाई स्कुलका नानीहरूद्वारा यहाँनिर ड्रिल सुरु हुन लागिरहेको छ, तर लाइनले बिजुलीले धोका दिएको कारणले चाहिँ अलिकति यहाँनिर स्थगित भइरहेको छ। तर अब चाँडै नै सुरु हुन आँटेको छ। एकदम मध्य 12 बजीको घामले चाहिँ नानीहरू बिचराहरू पहिला पहिला होला जस्तो भइसक्यो। यस्तो छ।
छेक पारेर प्रत्येक वर्ष नै आजभन्दा दशकौँ धेरै एक दशकदेखि नै, सायदै मलाई जहाँसम्म लाग्छ एक दशकभन्दा अघिदेखि नै यस विद्यालयमा यसै भेगका, यसै क्षेत्रका एक वरिष्ठ व्यक्ति अनि सुनचरी प्राथमिक पाठशालाका पूर्व प्रधानाध्यापक श्रद्धेय सर श्रीमान नगेन्द्र प्रधानज्यूको बाहुलीबाट आफू पनि एउटा शिक्षासँगै लिप्त भएका व्यक्ति भएको नाताले अनि यस भूमिलाई शिक्षाप्रति नानीहरूको जहिले पनि उत्साह अनि उमङ्ग भर्नको निमित्त सबै पारितोषिक यहाँ ल्याउनु भएको छ र यो पारितोषिक वितरण गरिदिन हुन म उहाँलाई केही क्षण मञ्चमा आइदिन हुन पनि विनम्र अनुरोध गर्दछु।
ल फोटो खिचिदिनु है।
श्रीमान नगेन्द्र सर।
प्रत्येक वर्ष नै हाम्रा नगेन्द्र सरज्यूले यहाँनिर उच्च अङ्क ल्याउने नानीहरूलाई यहाँनिर केही पारितोषिक वितरण गर्नुहुन्छ, आज पनि गर्नुहुँदैछ।
यसैबिच हाम्रा नानीहरू यसपछि नृत्यको निमित्त रेड हाउस फन पनि घुमेर भन्ने नृत्यको निमित्त तयारी भएर बसिदिनु अनुरोध गर्दछौँ। रेड हाउस पछि ग्रिन हाउस पनि तयारी भएर बसिदिनु। हाम्रो स्कुलका सहशिक्षक श्री नरेश लामाज्यूलाई विशेष भुरी भुरी धन्यवाद दिँदछौँ। यस समय नगेन्द्र प्रसाद प्रधानज्यू उहाँको बाहुलीबाट यो प्रशस्ति पत्रसहित रु 2501, 2501 रुपियाँ उहाँको आशीर्वाद स्वरूप यी नानी प्रतीक दाहाललाई प्रदान गर्दै हुनुहुन्छ र उहाँलाई भुरी भुरी।
हेलो, सम्मान पत्र पठन गर्न लागिरहेको छु। अनि सम्मानपत्र यस प्रकारले लेखिएका छन्। गोक माध्यमिक विद्यालय स्थापना 1984, 78औं स्वतन्त्रता दिवस 2024 सम्मानपत्र। समक्ष संस्था प्रमुख अनुगलाया दार्जिलिङ धर्म प्रान्तीय सामाजिक संस्था दार्जिलिङ। अनुगलाया दार्जिलिङ धर्म प्रान्तीय सामाजिक संस्था मार्फत हजुरहरूले विगत धेरै वर्षहरूदेखि यस गोक क्षेत्रमा मानवीय सेवाहरू गरिरहनु भएको छ। यस्ता विभिन्न जनचेतना मूलक औ पर्यावरण एवं मानवीय जागरुकता कार्यक्रमहरूले यहाँका शैक्षिक संस्था, गाउँ समाज सम्पूर्णलाई हजुरहरूले दिनुभएको अथक सेवाले हामी लाभान्वित बनेका छौँ। हजुरहरूको यस्तो उदाहरणीय कार्यको प्रशंसा गर्दै सम्मान पत्र प्रदान गर्दा हर्ष अनुभव गरिरहेका छौँ। गोक माध्यमिक विद्यालय संस्थाको उज्जवल भविष्यको कामना गर्दछौँ। सभापति, सञ्चालक समिति, गोक माध्यमिक विद्यालय, प्रधानाध्यापक, गोक माध्यमिक विद्यालय, गोक बजार, दार्जिलिङ। धन्यवाद।
र यस स्मृति चिन्ह पठन गरिदिनु भएकोमा स्कुलका सहशिक्षिका मिस एन्जेलिना मोक्तानज्यूलाई मुरी मुरी धन्यवाद दिँदछौँ। र यो स्मृति चिन्ह प्रदान गरिदिनु हुन हाम्रा व्यञ्जन शेर्पा सर अनि हाम्रा सिद्धान्त छेत्री सरलाई प्रदान गरिदिनु हुन विद्यालय प्रमुख श्रीमान नरेश योन्जनज्यूलाई म विनम्र अनुरोध गर्दछु। उहाँको बाहुलीबाट, प्रधानाध्यापक सर नरेश योन्जनज्यूको बाहुलीबाट एउटा मायाको चिन्ह, उहाँले एउटा धर्म प्रान्तीय एउटा संस्था भएर पनि हामीलाई पटक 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 उहाँले सहयोग गर्दै आउनुहुन्छ र यसप्रति सदैव विद्यालय सदैव आभारी छौँ। हामी विद्यालय हजुरप्रति सदैव आभारी भन्दै तपाईँप्रति कृतज्ञता ज्ञापन गर्दै हामी एउटा सानो मायाको चिन्ह हजुरसँग यस पुनित अवसरमा साझा गर्न चाहन्छौँ। कावेरी हौ, ग्रिन हाउस,
ल डान्स कम्पिटिसन
चौथो
परिणाम यस प्रकार हुँदैछ।
डान्स ग्रुपका नानीहरूलाई अघि आइदिने अनुरोध गर्दछु। Kaveri House, whose point is 170, 170 अङ्क। यसरी नै House, Red House, 120. र यी नानीहरूलाई पनि अघि आइदिन हुन अनुरोध गर्दछु। रेड हाउसका नानीहरू र यस पारितोषिक वितरण गरिदिनु हुन। Red House got 120. 137 point ल्याएर दोस्रो भएको छ। Any guess? Krishna House, Blue House दोस्रो भएको छ। र यस पारितोषिक वितरण गरिदिनु हुन म हाम्रो स्कुलका सिनियर भानी सरको अगाडिबाट यस नृत्य प्रतियोगितामा दोस्रो बनेको दल कृष्ण हाउस, ब्लू हाउस। यसरी नै सफल भएको छ यमुना हाउस, येलो हाउस। सम्पूर्ण येलो हाउसका नानीहरू अघि आइदिन अनुरोध गर्छु। नृत्य स्वागत हुने र यस पारितोषिक प्रदानको निम्ति हाम्रा स्कुलका सिनियर मास्टर धनञ्जय तिवारी सरलाई अघि आइदिन हुन म अनुरोध गर्दछु। धनञ्जय sir. So first prize goes to Yamuna House, who has got 166 points. Congratulations. यसरी नै अब हामी फर्स्ट, सेकेन्ड अनि थर्ड प्राइज हामीले राखिदिएका छौँ।
अब मार्च पास्टको।
First, second and third. So तेस्रो भएको छ 119 अङ्क ल्याएर कावेरी हाउस। कावेरी हाउस थर्ड प्लेस बालिका सरलाई विशेष अनुरोध गर्न चाहन्छु। Third prize goes to Krishna House, Kaveri House, who has got 119 points. March past. Second भएको छ दोस्रो। र दुईटा हाउसका कन्टिजेन्टहरू अघि आइदिन अनुरोध गर्दछौँ। र यस शिक्षक श्री समीर प्रधान सरलाई म विशेष अनुरोध गर्दछु।
म्युजिक देऊ न, म्युजिक। कसो म्युजिक देऊ न।
ल, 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 ल।
किरा होइन, किरा होइन, किरा होइन। टिङ्लिङ, टिङ्लिङ। टिङ्लिङ, टिङ्लिङ। डम्फुको ड्याप ड्याप। डम्फुको ड्याप ड्याप।
पानी चाहिँ मुसलधारै पर्न थाल्यो यस्तो चाहिँ।
यसरी हामीलाई निस्वार्थ भावले आज एकै वचनमा हाम्रो आयोजक समितिको पक्षको वचनलाई शिरोपर राखेर एकै वचनमा सुरुदेखि अन्तिमसम्म पनि, सेमी फाइनलसम्म पनि यो खेलहरूलाई हेरिदिएर हाम्रो यो खेललाई सफल तुल्याउनुहुने हाम्रा यसै भेगका एक वरिष्ठ व्यक्ति एवं वरिष्ठ अम्पायर, साथै यस भलिबल, डिलेक्स ओपन भलिबल टुर्नामेन्ट यहाँ सफल हुनमा उहाँको ठुलो हात रहेको हामी उहाँप्रति सबिन राई, जो यसै स्कुलका एक भूतपूर्व विद्यार्थी पनि हुन्।
Man of the match, Mister Sabin Rai.
विनम्र अनुरोध गर्दछु।
संस्थापक सदस्य दिएका छौँ। So player of the tournament prize goes to none other than Mr. Paul Rai, jersey number 10. र यस पारितोषिक वितरण गर्नुहुन आजका विशिष्ट अतिथि श्रीमान आशिषमणि प्रधानज्यूलाई पुनः यस मञ्चमा। The player of the tournament goes to Mr. Paul Rai. होइन, कमसेकम एउटा भिलेज ओपनको टुर्नामेन्ट हामीले यहाँ आयोजना गर्नुपर्छ भन्ने एउटा हामीले विचार गरेर यो हामीले अन्तिममा गएर फेरि भिलेज ओपन भलिबल टुर्नामेन्टको आयोजना गर्न सक्यौँ। र हामीले अगुवाई घोषणा गरे बमोजिम आज विजयी अनि पराजय बन्ने दललाई यस पुरस्कार, पारितोषिक अनि नगद राशिद्वारा सम्मानित गर्ने पनि घोषणा गरेका थियौँ। यसै बमोजिम आज रनर अप, आजको यस खेलमा, फाइनल खेलमा उपविजेता बनेका दल सातबोटे बोइजलाई सर्वप्रथम हामी सबै खेलाडीहरूलाई ट्रफी ग्रहण गरिदिन हुन यस सातबोटे बोइजका दलनायकलाई आइदिनु हुन र मैले सम्पूर्ण खेलाडीलाई पनि अघि आइदिनु हुन म अनुरोध गर्दछु।
सासबोटेका टिम।
र आज हामी समक्षमा उपस्थित हुनुभएका हाम्रा प्रमुख अतिथि श्रीमान काजीरम बहादुरज्यू, यसरी नै हाम्रा विशिष्ट अतिथि श्रीमान कमल सुब्बाज्यू, अनिना गोसाइनीज्यू, प्रधान गोकर्ण ग्राम पञ्चायत, यसरी नै आशिषमणि प्रधान, वरिष्ठ नागरिक गोक बजार, र यो runner up trophy. So runner up trophy goes to Satbote Boys with cash prize Rs 10,000.
ल, आजको विजेता दल सिपिकेएस डाँडागाउँका खेलाडीहरूद्वारा अब पारितोषिक ग्रहण गर्नुहुँदैछ।
र यहाँ सिपिकेएसका खेलाडीहरू यहाँ बस्नु, यता बस्नु। विजयी बन्ने दल सिपिकेएसको पक्षमा आजको यस पारितोषिक वितरण गरिदिनु हुन म आजका हाम्रा प्रमुख अतिथि श्रीमान काजीरम बहादुर सर अनि आशिषमणि प्रधानलाई अनुरोध गर्दछु। पारितोषिक यस अनि रु नगद राशि रु 15,000, रु 15,000। कप्तानलाई अघि आइदिनु हुन अनुरोध गर्दछु। आज विजयी बन्ने दल सिपिकेएस डाँडागाउँ। The winner prize goes to CPKS Dandagaun.
धन्यवाद।
धन्यवाद छ सम्पूर्ण यस खेलमा अंशग्रहण गर्ने खेलाडीहरू अनि आज उपस्थित हुनुभएका हाम्रो निम्तोलाई स्वीकारेर पाल्नुहुने हाम्रा अति प्रिय सर श्रीमान काजीरम बहादुर सर, यदि उमेरमा पनि हाम्रो समक्षमा हाम्रो निम्तोलाई स्वीकारेर बसिदिनुभयो। साथै सम्पूर्ण विशिष्ट अतिथि एवं सम्पूर्ण अतिथि सबै सबैलाई नै हामी आयोजक समितिको तर्फबाट मुरी धन्यवाद दिँदछौँ।
र आजको मुख्य अतिथिसँगै स्कुलका म्यानेजिङ कमिटीहरू पनि यहाँनिर अन्तिम सम्झना स्वरूप फोटो लिनुहुँदैछ। ल, आजको खेलको परिणाम चाहिँ सिपिकेएस डाँडागाउँले जित्न सक्षम बनेको छ।
खेला अति नै रोमाञ्चक भएको थियो र सबै दर्शकहरू आफ्नो आफ्नो घर लाँदैछ। पानी पनि आउनु थाल्यो।
हुन अनुरोध गर्दछौँ। अब हामी
र आजको भिडियो यतिमै अन्त गर्न चाहन्छु।
गइरहेका छौँ।
धन्यवाद सबैलाई। जय हिन्द, वन्दे मातरम।
अतिथिवर्गहरूलाई पनि आजका प्रमुख अतिथि, विशिष्ट अतिथि एवं सम्पूर्ण आमन्त्रित अतिथिवर्ग।
र अब ट्रफीहरू वितरण गरे पश्चात चाहिँ आजको खेला समाप्त हुनेछ।